प्रधानमन्त्री बालेन्द्र शाहले पूँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा पूँजी बजार धितोपत्र व्यवसाय क्षेत्रका सरोकारवाला निकाय र व्यक्तिहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले पूँजी बजार र धितोपत्र व्यवसायलाई व्यवस्थित बनाउनको लागि काम भइरहेको भन्दै यस क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले व्यवसायीहरूको जायज मागहरू कार्यान्वयनमा लैजान सरोकारवाला निकायलाई बोलाएर छलफल गर्ने प्रतिबद्धता पनि जनाए। पूँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्या समाधानका लागि नयाँ समिति बनाइरहनुभन्दा पनि सम्बन्धित निकायहरूले नै तुरन्त काम अगाडि बढाउने आश्वासन प्रधानमन्त्रीले दिएको छलफलमा सहभागी सेयर ब्रोकर तथा पूँजी बजार विज्ञ एवं नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको पूँजी बजार समितिका सभापति प्रियराज रेग्मीले जानकारी दिए।
हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, CDS सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो। समितिहरू जरुरी छैन, तत्तत निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो, अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको।
रेग्मीले छलफलमा आफूहरूले प्रधानमन्त्रीलाई लगानीकर्ताको मनोबल उकास्न, बजारमा आपूर्ति बढेको हुँदा माग पक्षलाई बढाएर बजारलाई सन्तुलित बनाउन, करका विषयमा देखिएका अस्पष्टता हटाई घाटा समायोजन गरेर मात्र कर लिने व्यवस्था मिलाउन, राष्ट्र बैंकले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्न आवश्यक नियमहरू बनाइदिन लगायतको सुझाव दिएको पनि बताए। त्यस्तै छलफलमा सहभागीहरूले स्टक एक्सचेन्जको पुनर्संरचना गरी प्रविधियुक्त बनाउने र उच्च दक्ष जनशक्ति आउने वातावरण बनाउन समेत सुझाव दिएका छन् भने धितोपत्र बोर्डले 10 कित्ते नीतिको पुनरावलोकन सुधार गरी योग्य संस्थागत लगानीकर्ता मार्फत बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ ल्याउने व्यवस्था गर्न समेत सुझाएका छन्। छलफलमा धितोपत्र board, Nepal Stock Exchange, Stock Broker Association of Nepal लगायतका निकायका पदाधिकारीको उपस्थिति रहेको थियो।